नमस्कार, म बुद्विराज सुवेदी, नेपाल नमुना माध्यमिक विद्यालयको प्राचार्य। आज म उच्च अदालत पाटन हेटौँडा इजलासबाट मिति 80/9/19 को परमादेशको बारेमा यहाँहरू समक्ष आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। र म यसै विद्यालयमा 2077 साल माघ 9 गतेबाट स्थायी प्रहरको रूपमा, पूर्णकालीन प्रहरको रूपमा कार्यभार सम्हाल्दै आउने क्रममा 2080 भदौ 13 गतेको नगर शिक्षा समितिको निर्णयबाट प्रेषित पत्र 2080 भदौ 15 को पत्र अनुसार मलाई कामकाजमा खटाइएको मोहना माविमा भन्ने कुराले मलाई एउटा विज्ञापनबाट पद्धति अनुसार प्रक्रियामा भएको प्रहर सरुवा हुन मिल्थेन कि करार बमोजिम मैले कार्य गर्न पाउँछु कि भन्ने किसिमको मेरो जिकिरलाई, मेरो आशयलाई मैले न्याय नपाएको हो कि भन्ने आशयलाई मैले न्यायपालिकामा 2080 असोज 16 गते एउटा निवेदन दर्ता गरेँ र 2080 असोज 17 गते भएको अन्तरिम आदेशसहित म विद्यालयमा आएँ र कार्य गर्ने तर्खरमा हुँदै र गर्दाखेरि सोही दिनमा 80 असोज 17 गते यहाँका शिक्षक रामहरि भण्डारी सरलाई प्रहर बनाइएको कुरा मैले थाहा पाएँ र त्यही अनुसार कार्य अगाडि बढ्यो र 2080 असोज 24 गतेसम्मको लागि प्रहरको रूपमा कामकाज गर्नु र असोज 24 गते दुवै पक्षलाई अदालतमा झिकाउनु भन्ने किसिमको कुरा हुँदै गर्दा 2080 असोज 19 गते नै शिक्षक श्री रामहरि भण्डारी सरलाई प्रहरको निमित्त प्रहरको रूपमा यसै आसनमा बसाइयो र मलाई काम गर्नबाट वञ्चित गरियो। किनभने अदालतको आदेश त सो दिन पनि कायम थियो र मेरो विद्यालयमा रहेका दस्तावेजहरू मेरो दराजबाट चाहिँ त्यो दराजलाई तोडफोड गरी झिकियो र दुरुपयोग भयो भन्ने हिसाबले मैले रक्षार्थको लागि 2080 असोज 21 गते सिडिओ कार्यालयमा निवेदन दर्ता गरेँ। कागजपत्रको सुरक्षा गरी पाऊँ सहितका कुराहरू निवेदन गरेर त्यो गरेर आएँ र मलाई 24 गते असोज 24 गते दुवै पक्षलाई उच्च अदालत हेटौँडा इजलासमा बहसको क्रममा मलाई जब अन्तरिम आदेश दोस्रो पटक थप भएन, निरन्तरता भएन, त्यसपछि मैले अदालतको आदेश सम्मान गर्दै सम्मानपूर्वक म चाहिँ मलाई सरुवा गरेको विद्यालय मोहना माविमै गएर आफ्नो मुद्दा लड्छु भनेर मैले यहाँबाट रवाना माग्ने क्रममा रवाना पनि ती तीनवटा रवाना पत्र तयार छुट्टा छुट्टै मितिमा तयार भयो र त्यसलाई पनि मैले के हो त भन्दाखेरि नगर शिक्षा समितिले 80 भदौ 15 गते प्रेषित गरेको पत्र बमोजिम नै उचित हुने कुरामा आफ्नो अडान कायम राख्दै गर्दाखेरि सोही बमोजिमको रवाना पत्र मलाई प्रदान गरियो। अनि म चाहिँ त्यहाँबाट मोहना माविमा कार्तिक 14 गते त्यहाँ गएँ र त्योभन्दा अगाडि म साउन भदौ असोजसम्म त म विद्यालयमै थिएँ। कार्तिक 14 गते मात्रै म यहाँबाट रवाना दिइयो र त्योभन्दा अगाडि मैले एउटा कर्मचारीको रूपमा, एउटा पेसाकर्मीको रूपमा खाइपाई आएको मेरो तलब भत्ता मैले माग गर्दा नगर शिक्षाबाट त्यो प्राप्त हुन सकेन। त्यसको लागि प्राविधिक कारणले होला भनेर मैले त्यसलाई धेरै ठुलो चाहिँ विषयवस्तु बनाउन चाहिनँ। र मुख्य गरी जब मोहना माविया गएर आफ्नो चाहिँ मुद्दाको चाहिँ बहस पैरवी गर्ने क्रममा 2080 पुस 18 गते श्री उच्च अदालत पाटन हेटौँडा इजलासमा बहस भयो र बहस हुने क्रममा दुवै पक्षको बहस पैरवी सुनिसकेपछि त्यो अदालतबाट चाहिँ भएको आदेश बमोजिमको चाहिँ परमादेश लिएर म 2080 पुस 19 गतेको पत्र लिएर विद्यालय आएँ र विद्यालयका निमित्त प्रधानाध्यापक आदरणीय रामहरि भण्डारी सरलाई मैले त्यो प्रेषित गरेँ, निवेदनसहित टक्र्याएँ र यसको बारेमा अब उच्च अदालत पाटन हेटौँडाको मेरो पक्षमा भएको एउटा फैसलाको कदर गरिदिनुहोस्, मलाई प्रहरको रूपमा यस विद्यालयमा कायम रहेको भन्ने कुरा सुनियो। अब त्यो तपाईँले सुन्नुभयो र त्यही अनुसार मलाई चाहिँ मार्ग प्रशस्त गरिदिनु भनेर भनेको आज 6 दिन हुँदासम्म पनि उहाँबाट केही निकास नभइसकेपछि मैले चाहिँ अदालतको आदेशको सम्मान गर्दै आज पदभार आफैले साथीहरूको माझमा बसेर ग्रहण गरेको छु, अदालतको आदेशलाई शिरमा राखेर। 2080 पुस 19 गते यताको परिघटनामा अब उठेका प्रश्नहरूमा मेयर साहबबाट जो नगरको एउटा अभिभावक पनि हुनुहुन्छ र उहाँले शिक्षालाई राम्रो बनाउँछु भन्ने क्रममा भएका यो चाहिँ सरुवाको सम्बन्धमा अलिकति थोरै मेरो पनि फरक मत रहेको हुनाले म न्यायालय जानु परेको हो। मेरो यो मुद्दा कुनै व्यक्ति विशेष होइन, न नगर प्रमुख विरुद्ध हो, न अरू चाहिँ साथीहरू विरुद्ध हो। मलाई यो हकमा न्याय भएन भनेर म मेरो लागि न्याय माग्न गएको कुरा यहाँहरू समक्ष मैले चाहिँ निवेदन गर्न चाहन्छु। कुनै व्यक्ति विशेष र संस्था विशेष होइन र म एउटा शिक्षक, म एउटा प्रधानाध्यापक, म एउटा मेरै छोरी यहाँ पढ्ने भएको हुनाले म एउटा अभिभावकको रूपमा यो स्थानीय स्तरमा रहेको यो विद्यालयको समग्र शैक्षिक स्तरमाथि उकास्नको लागि मलाई सम्पूर्णले सहयोग गर्नुपर्ने परिवेश देखिएको छ। र अहिले सरसर्ती हेर्दा दुई तिनवटा कुराहरूमा मेरो चाहिँ आफ्नो धारणा राख्न चाहन्छु। अहिले बाहिर उठेको यो बेन्च सम्बन्धी मुद्दाको कुराहरू र डेस्क बेन्च खरिद भयो विद्यालयमा, डेस्क बेन्च खरिद हुँदा धेरै लाखको भ्रष्टाचार भयो भन्ने किसिमको कुराहरू यत्र तत्र सर्वत्र आइसकेपछि त्यसको बारेमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। पेसाले एउटा म शिक्षक र प्र भएको नाताले विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव रहने परिवेशमा कुनै पनि निर्णय गर्ने विद्यालय व्यवस्थापन समितिले हो। निर्णय गरिसकेपछि मात्र त्यसमा कार्यान्वयन गर्ने मेरो दायित्व हो। र जब डेस्क बेन्च खरिद गरिएको भन्ने कुरा बाहिर आयो, खरिद भनेको कुनै चिज वा वस्तु वा सेवा लिइसकेपछि भुक्तानी गरेपछि त्यसलाई खरिद भनिन्छ। र यो सवालमा विद्यालयमा डेस्क बेन्च खरिद गर्ने कुनै पनि निर्णय भएको छैन। आधिकारिक निर्णय नभइसकेपछि आधिकारिक रूपमा त्यस उप कुनै पनि भुक्तानी नभएको मैले यो चाहिँ आजको यो वक्तव्य मार्फत म अनुरोध गर्न चाहन्छु। र यसै क्रममा श्री चितवन जिल्ला अदालत इजलासबाट माननीय जिल्ला न्यायाधीश श्री वासुदेव नेउपाने श्रीमानबाट भएको फैसला र निर्णय नम्बर 190 बमोजिमको रहेको पूर्ण पाठ आएको छ। यो पाठलाई मैले मिडियामा यो राख्नेछु। यस बमोजिम केही स्याम्पलको रूपमा ल्याइएको विद्यालयमा डेस्क बेन्च खरिद गर्ने कि भनेर छलफल अनौपचारिक रूपमा भएको छलफलमा 81 चाहिँ स्याम्पलको रूपमा केही डेस्क बेन्च आउँछ भन्ने कुरा आइसकेपछि त्यसलाई स्याम्पलको नमुनाको रूपमा चाहिँ आयो भन्ने कुरा चाहिँ विद्यालयभित्र आएको कुरालाई मैले अब विवेचकै चाहिँ एउटा चाहिँ पदाधिकारीको चाहिँ कुरो आइसकेपछि मैले त्यसलाई विद्यालयभित्र स्याम्पलको नमुनाको रूपमा अध्ययन गर्ने र पछि विद्यालय व्यवस्थापन समितिमा छलफल गरेर खरिद गर्ने वा नगर्ने भन्ने किसिमको कुरामा चाहिँ निर्णय गरौँला भन्ने कुरा आइसकेपछि मैले त्यसलाई स्वीकारेको हो। स्वीकारेको भनेको के हो भने स्याम्पलको रूपमा अध्ययन गर्ने र पछि फिर्ता गर्ने गरी त्यसलाई बुझेको हो मैले। एक दुई पटक त्यसरी बुझ्दै गर्दा धेरै बेन्ची आउन थाल्यो र कोही निर्णय नभएको चिज कसरी आयो भनेर मैले सम्बन्धितहरूलाई पटक पटक आग्रह गर्दा पनि एउटा राजनीतिक आवरणमा मैले त्यसलाई रोक्न नसकेको कुरा मैले स्वीकार्छु। किनभने अब यदि त्यो बेन्ची विद्यालयले खरिद गरेको हुन्थ्यो भने विद्यालयमा व्यवस्थापन समितिमा निर्णय भएको हुन्थ्यो र त्यसको अनाधिकारिक रूपमा विद्यालयभित्र बेन्चीहरू आउन थालिसकेपछि मैले पत्रचार गरेर विद्यालयले पत्रचार गरेर त्यो सम्बन्धित चाहिँ बिल पठाएका मान्छेहरूलाई मैले त्यो आपूर्तिकर्तालाई यो गलत छ र अवैध छ, खरिद भएको छैन, भुक्तानी पनि हुँदैन, खरिद पनि गरेको छैन भनेर भन्दै गर्दा त्यसपछि उहाँहरूले भुक्तानी नपाएर मुद्दा हाल्नु भई लगभग एक वर्षभन्दा बढी मुद्दा चितवन जिल्ला अदालतमा छलफल भइसकेपछि यो चितवन जिल्ला अदालतले स्याम्पलको रूपमा आएका केही थान बेन्चीहरूको भुक्तानी दिनु र अरू चाहिँ लगभग 26-27 लाख बराबरको चाहिँ र बेन्चीहरू फिर्ता गर्नु भनेर चाहिँ यो आएको हुनाले मैले त्यसलाई अब यो जिल्ला न्यायाधीशको चाहिँ यो आदेशलाई मैले त्यही अनुसार सिरोपर गर्न चाहेँ। र अर्को कुरा रह्यो यसैसँग सम्बन्धित कुरा, नागरिक समाजको कुरा उठेको छ। नागरिक समाज भनेको यही विद्यालयलाई माया गर्ने अभिभावकहरू हुनुहुन्छ, यसमा पूर्व विद्यार्थीहरू, समाजसेवी, स्थानीय बुद्धिजीवी सबैजनाहरू हुनुहुन्छ। यदि नागरिक समाज विद्यालयको हो, विद्यालय नागरिक समाजको, सम्पूर्ण नागरिक समाजलाई विद्यालयको तर्फबाट उहाँहरूलाई विद्यालयको गतिविधिको बारेमा सूक्ष्म विश्लेषण जानकारी गराउने कर्तव्य विद्यालयको हो र उहाँहरूबाट रचनात्मक सुझाव र सरसहयोग लिएर आगामी दिनमा विद्यालय चलाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यस्तै क्रममा उठेका कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका ज्ञापन पत्रका कुराहरू उठेका छन्। विद्यालयले कुनै पनि राष्ट्रिय स्तरको वा लोकल लेभलबाट राजनीतिक हस्तक्षेप विद्यालयमा हुँदैन भन्ने कुरामा सबैजना हामी सचेत छौँ र त्यसै क्रममा कुनै पनि पार्टीले व्यक्तिगत रूपमा विद्यालयको अहित हुने गरी केही काम गरेको छैन र विद्यालयको बारेमा बाहिर सुनेका अनर्गल प्रचारहरूको बारेमा जिज्ञासा राख्ने उद्देश्यले पठाइएको चाहिँ यो चाहिँ मेमोरेन्डम अथवा चाहिँ तपाईँको यो चाहिँ यो पत्रलाई यो कोहीबाट विद्यालय र मेरो विरुद्धमा अदालतमा प्रयोग गरेर अदालतमा एउटा प्रमाणको रूपमा मलाई कमजोर गराउने गरी प्रस्तुत हुनु दुर्भाग्यपूर्ण हो। यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो धारणा सार्वजनिक गर्ने नै होला। त्यसपछिका कुराहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पटक पटक दुई तीन पटक मेरो बारेमा मेरो चाहिँ नाम जोडेर पत्र आएको भन्ने कुरा नगरपालिकाबाट सुनियो र प्रत्यक्ष पत्र त मलाई दिएन र नगरपालिकाले सो सम्बन्धी जाँचबुझ गर्नुपर्नेछ भनेर दुई पटक यो किसिमका दस्तावेजहरू यहीँ आएर सबै दस्तावेजहरू मागेर मैले चाहिँ ती कुराहरू सम्पूर्ण कुरामा सहजीकरण गरेर मैले त्यो सहयोग गरेको छु र त्यस अन्तर्गत कुनै दोषी प्रमाणित भएको भए अथवा भएमा मैले जहिले पनि कानुन सम्मत सजाय वा निर्णय मैले मान्ने कुरा अवगत गराउँदै मैले त्यसभन्दा पछाडि अब रहेको कुरा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूबाट मलाई पूर्ण सहयोग भएको छ व्यक्तिगत रूपमा, तर संस्थागत रूपमा सहयोग गर्नु उहाँहरूको कर्तव्य हो। एउटा दुर्भाग्यको कुरा के हो भने विद्यालय व्यवस्थापन समितिले जसको अध्यक्षता गरिरहनु भएको वडा नम्बर 2 का वडाध्यक्ष राजेन्द्र प्रसाद घिमिरेज्यू पनि हुनुहुन्छ, उहाँ मार्फतै म सरुवा भइसकेपछि यो सोसल अडिट र फाइनल अडिट गर्ने क्रममा एउटा चाहिँ वैकल्पिक सामाजिक परीक्षण समिति गठन गर्नुपर्ने भएको हुनाले, किनभने हाम्रो विद्यालयमा शिक्षक अभिभावक सङ्घ गठन नभइसकेको परिवेशमा त्यो वैकल्पिक कानुन बमोजिमको वैकल्पिक सामाजिक परीक्षण समिति गठन गर्नको लागि वडालाई सिफारिस गर्यो र वडाले नगरपालिकाले सिफारिस गर्यो। नगरपालिकाले टिप्पणी र आदेश उठाएर निर्णय गरेर त्यो एउटा चाहिँ त्यहाँका विज्ञसहित वडाध्यक्षको अध्यक्षतामा सम्पूर्ण चाहिँ सरकारवालाहरू विज्ञहरूलाई राखेर 9 दिन लगाएर गरेको चाहिँ एउटा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ विद्यालयको पनि एउटा ठुलो लगानी रहेको यो चाहिँ सामाजिक परीक्षण सम्पन्न गर्यो र सामाजिक परीक्षण भएको जानकारी विद्यालयले नगरपालिकालाई दिएको छ र बाहिर मैले सुन्छु नगरपालिकाले जानकारी आएको छैन भन्ने र त्यो जानकारी पठाइएको छ। किनभने बहसको उच्च अदालत पाटन हेटौँडा इजलासमा बहस पैरवीको क्रममा त्यहाँबाट पेश गरिएको प्रमाण नै काफी छ र ती प्रमाणहरूको सन्दर्भमा यो चाहिँ सोसल अडिट प्रतिवेदन पनि त्यहाँ पेश गरेको कुरा मैले अनुरोध गर्न चाहन्छु। र बाँकी कुरामा अब यो कसैको जित कसैको हारको रूपमा नलिदिनु हुन सम्पूर्ण मेरो सरकारवालाहरू अग्रज नगरपालिकालाई मैले अनुरोध गर्न चाहन्छु। र यो एउटा शिक्षकको जित हुनु भनेको यो सर्वप्रथम यो जितको श्रेय नगरपालिका सिङ्गो नगर मेयर साहबदेखि लिएर सम्पूर्ण हामी शिक्षक जमातलाई मैले दिन चाहन्छु। र यो सरुवाको विषयमा म धेरै बोल्न चाहन्न। यो गैर कानुनी कानुनी के हो कसो हो भन्ने बारेमा मेरो धारणा नदिकन मलाई अन्याय परेको हुनाले मैले न्याय माग्न गएको हुनाले यस्तो न्याय माग्न अबका दिनमा कोही पनि जान नपरोस्। शिक्षकहरूको बारेमा निर्णय गर्दा एउटा ठोस योजना बनाएर गरियोस्, हामी सबैलाई सहभागी बनाएर गरियोस्, हामी सबैको शिक्षकहरूको मर्मलाई बुझेर गरियो भने हामी सबैले शिक्षण कार्यमा लाग्न सक्छौँ। हाम्रो उद्देश्य भनेको पद बहाली गर्नु, पद लिनु होइन, विद्यार्थीलाई कसरी गुणस्तरीय शिक्षा दिनुमा हो। शिक्षक एकता, अभिभावक र बाहिर नागरिक समाज, राजनीतिक दल, यी सबैको बिचमा समन्वयकारी भूमिका खेलेर अगाडि बढ्नको लागि र विद्यालय व्यवस्थापन समितिले आजको दिनसम्म चाहिँ अब जानी अन्जानी रूपमा गरेको चाहिँ कुराहरूलाई हामी बिचमा भएका मिसअन्डरस्ट्यान्डिङहरूलाई अब आगामी दिनमा यो कानुनको चाहिँ आदेशलाई पूर्ण रूपमा पालना गर्दै विद्यार्थीको भविष्यलाई ध्यानमा राख्दै सधैँ नियमित बैठकमा उपस्थिति भई विद्यार्थीहरूको वृत्ति विकासको लागि सहयोग गरिदिनु हुनको लागि पनि यही मार्फत म अपिल गर्न चाहन्छु। र यसै सन्दर्भमा सम्पूर्णलाई फेरि नमस्कार भन्दै मेरो आफ्नो धारणा अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।